ल है सबैजनालाई सेवा सेवा र नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को न्यू भिडियोमा। अनि सो साथीहरू, म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि सबैजना एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, आज चाहिँ विशेष गरी तपाईँहरूलाई मैले होइन तपाईँहरूसँग नै अपडेट हुन आइसकेको छु यहाँहरूकै साथी म जङ्गो सर। अनि सो साथीहरू, तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होप गरेको छु साथीहरू। अनि so gods of your and YouTuber family and YouTuber creator सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने, यदि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सबैभन्दा पहिला साथीहरू यस मेरो जङ्गो सर युट्युब च्यानललाई सब्सक्राइब गरेर साथीहरू जोडिनु हुन रिक्वेस्ट गर्दछु। किनभने साथीहरू यदि यहाँहरूलाई थाहा नहुन सक्छ नि त, ओन्ली न्यू फ्रेन्ड्स नयाँ साथीहरूलाई चाहिँ, किनभने म चाहिँ डेली यसरी भ्लग गर्ने गर्छु। अनि मेरो अब भ्लग टाइमिङ कतिखेर आउँछ भन्दाखेरि साथीहरू every day evening 4 PM to होइन, यता कहिलेकाहीँ जस टेक्नोलोजी प्राविधिक गडबडी भएन भने, समस्या आएन भने साथीहरू त्यस्तै हो 5, 5:30 त्यस्तै सम्म आउन सक्छ। जस साथीहरू लास्ट फर्स्ट बिगिनिङ भनेको चाहिँ 4 बजीदेखिको हुन्छ। त्यो सो साथीहरू हिजोको मेरो भ्लग चाहिँ के भयो भन्दाखेरि साथीहरू एकदम हाइकिङ भनौँ न होइन, हाम्रो विद्यालयबाट साथीहरू हामी हाइकिङ गएको थियौँ। हाइकिङ अब त्यस्तै हाइकिङ होइन, हिँडिसकेपछि साथीहरू हाइकिङै हुन्छ। हामी जस घर दैलोमा गएको थियौँ, त्यहाँ सुपारीबोटे होइन साथीहरू, शिखर ए सार्कीटार गएको थियौँ होइन। सार्कीटार चाहिँ एकदम राम्रो लाग्यो। अनि जस हाम्रो साथमा सर मिसहरूको होइन कन्भर्सेसन एकदम हाइकिङ एकदम रमाइलो लाग्यो। अनि सबैजनाको कमेन्ट आइरहेको थियो, एकदम रमाइलो लाग्यो है भिडियो हजुरहरू भनेर। अनि त्यसो अब जस कमेन्ट गर्नुहुने सम्पूर्ण गड्स अफ भ्युवरहरूलाई चाहिँ thank you so much दिन चाहन्छु। यस्तै यस्तै मिठो मिठो कमेन्ट चाहिँ यहाँहरूकै जस मैले अपेक्षा गरेको छु। अनि यहाँहरूकै कमेन्टले त म अघि बढ्ने हो होइन। अनि सो अब साथीहरू what I say you के भनौँ र आजको मौसम भन्ने कुरो साथीहरू एकदम बवाल, एकदम बवाल खुलेको छ है आज चाहिँ साथीहरू देख्न सक्नुहुन्छ है साथीहरू। आजको भ्यू चाहिँ यस्तो बवाल देखेको छ कि साथीहरू, मलाई यो साइडको भ्यू हेर्नुहोस् त, यो बादलहरू बवाल देखेको छ है यो साइडको। अनि यो साइड यो रुखमा हेर्नुहोस् त, यो को हो को हो भन्ने चरा त्यहाँ कराइरहेको छ। सो अनि यहाँदेखिको साथीहरू भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू यो पूर्व साइडको है, यो पूर्व, अहिले म पूर्वतिर देखाइरहेको छु, यो सर्टै देख्न सक्नुहुन्छ आजको है बादल यस्तो खुलेको छ कि साथीहरू, मौसम यस्तो बवाल देखिरहेको छ साथीहरू। यहाँबाट हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि है कस्तो राम्रो क्या साथीहरू, वा हेर्नुहोस् त, यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू। यो साइड चाहिँ हाम्रो यता रमिते देखिने है, बवाल देखिन्छ साथीहरू बादल। यो चाहिँ अहिले मकै बारीले गर्दाखेरि अलिक छेलिएको छ। अनि यता यो हाम्रो पश्चिम साइड यो घाम उदाएको देख्न सक्नुहुन्छ साथीहरू, एकदम चम्किलो होइन, एकदम लागिरहेछ। जस सबै वरिपरि देख्न सक्नुहुन्छ साथीहरू। फेरि अहिलेकै ठाउँमा आइपुगेँ है साथीहरू। अनि साथ विशेष गरी त के हो भन्दाखेरि साथीहरू हिजोको चाहिँ बबाल गरी, एकदम बबाल गरी है साथीहरू हावाहुरी चलेको थियो। किनभने साथीहरू मौसम विभागले चाहिँ होइन त्योभन्दा अगाडि नै नोटिस चाहिँ सार्वजनिक गरिसकेको थियो नि त। अनि त्यो चाहिँ साथीहरू मैले पनि होइन त्यसलाई चाहिँ नोटिस गरेको थिएँ। किनभने विशेष गरी साथीहरू यो कोशी प्रदेशको चाहिँ मोरङ जिल्ला होइन, मोरङ जिल्लाको आसपास जिल्लाहरू साथै अनि त्यहाँदेखि चाहिँ उताहरू गण्डकी प्रदेश, त्यहाँदेखि उता निकैवटा जिल्लालाई चाहिँ विशेष प्रभाव पर्ने गरी चाहिँ असर पर्ने गरी चाहिँ एकदम साँझको 5 बजीदेखि चाहिँ हावाहुरी आउने सम्भावना धेरै नोटिस चाहिँ अलरेडी सार्वजनिक गरेको थियो। अनि सो त्यही भएर साथीहरू मेरो चाहिँ हजुरहरूलाई विशेष गरी हिजो चाहिँ साथीहरू मेरो हिजोको टुर चाहिँ रमिते थियो है, रमिते के त्यही भएर सो त्यही हावाहुरी जुन एउटा मौसम विभागले नोटिस अगाडि नै सार्वजनिक गरेकोले गर्दाखेरि साथीहरू म चाहिँ त्यही भएर रमितेको टुर क्यान्सल हानेको थिएँ। अब let's see हेरौँ साथीहरू, अब भोलि साकेला होइन, भोलि उधौली उभौली के अरे उभौली पर्व प्लस साकेला भन्छ नि साथीहरू होइन, विशेष गरी यो राई जाति समुदायमा हुने। अनि साथै प्लस मजदुर दिवस पनि भोलि चाहिँ जोडिएको रहेछ। अब let's see साथी हेरौँ अब भोलि चाहिँ कता कता के के छ साकेलाहरू। अनि मैले सबै यताउति त थाहा छैन साथीहरू, विशेष गरी हाम्रो ठाउँमा हाम्रो क्षेत्रमा चाहिँ साथीहरू यो हाम्रो चुलाचुली गाउँपालिकामा चाहिँ साथीहरू होइन, क्षेत्र यो चुलाचुली गाउँपालिका क्षेत्रमा चाहिँ साथीहरू यो हाम्रो आइतबारे भन्ने ठाउँमा चाहिँ योभन्दा अगाडि होइन, योभन्दा अगाडिको वर्षहरूमा चाहिँ साथीहरू यो वैशाख हरेक वर्षको वैशाख पूर्णिमा यो बुद्ध जयन्ती चाहिँ बबाल गरी लाग्थ्यो साथीहरू, मेला एकदम ठुलो लाग्थ्यो है, एकदम व्यापक तरिकाले लाग्थ्यो साथीहरू। तर के हो फाइनली भन्दाखेरि साथीहरू, जस 2 वर्ष भयो होला साथीहरू मलाई यता जस मैले अवलोकन गरेँ बापत होइन, 2 वर्ष भयो होला साथीहरू, जस त्यति मजाले लागेका छैनन्। अनि जस हाम्रो यता समुदायमा भनौँ न होइन, मेरो यता समुदायमा चाहिँ साकेला सिल्लीहरू चाहिँ हरेक वर्ष आउने पर्वमा चाहिँ नृत्य साकेला सिल्लीहरू पनि सिकाइराखेको देखिन्छ, सुनिन्छ पनि। अनि म चाहिँ जस त्यस्तोमा चाहिँ जाँदिनँ, र पनि अब हरेक वर्ष चाहिँ अनि सो अब let's see हेरौँ। अनि मैले एक दुईवटा साथीलाई भनेको थिएँ कहाँ छ हौ साकेला सिल्ली भोलिको भनेको थिएँ। एकजना साथीले चाहिँ यता आइतबारेमा हुन्छ होला नि भनेको थियो, तर सधैँ जस्तो व्यापक त हुँदैन होला, अब कतिखेर के हुन्छ जस अब यसपालिको। तर नसुर्ताउनु है साथीहरू, यसपालि त म जहाँसुकै होस् है साकेला सिल्ली त आमामा साथीहरू छोड्दिनँ नि, तपाईँहरूलाई अपडेट दिनु पऱ्यो नि त होइन, किनभने युट्युबमा काम गरिसकेपछि यति त अपडेट हुनु नै पर्नेछ। अब let's see भोलिको जस कता कता हुन्छ साथीहरू, सबैजनालाई चाहिँ अब होइन उधौली पर्व उभौली के हो साथीहरू, अनि मजदुर दिवसको चाहिँ सबैजनालाई शुभकामना दिन चाहन्छु। अब कुन कुन ठाउँबाट है जस हजुरहरूको ठाउँ क्षेत्रहरूमा चाहिँ भोलि साकेला एकदम रमाइलो होला होइन, कता कता त ठुलो मेलाहरू होला, एकदम व्यापक तरिकाले मनाउँदै हुनुहुन्छ होला होइन। कता कता साथीहरू कमेन्ट गर्नु नबिर्सिनु होला, कतै आउन सकिन्छ कि साथीहरू। तपाईँहरूको कुन कुन जस होइन, तपाईँहरू कुन कुन ठाउँबाट कुन कुन क्षेत्रबाट जोडिएर यस मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस् ल साथीहरू, कुन कुन ठाउँमा भोलि साकेला मेला लाग्दैछ है, कमेन्ट मार्फत म भोलि आउँछु यदि तपाईँहरूले इन्फर्म गर्नुभयो भने साथीहरू। सो अनि अब मलाई चाहिँ एकदम जानु चाहिँ मनपर्छ साथीहरू, यताउति इन्भल्भ हुन मन लाग्छ होइन, भेला हुन चाहिँ मन लाग्छ साथीहरू। अब त्यस्तै अब हर कुरो त्यस्तै हो साथीहरू। अब राई जातिको साकेला विशेष गरी होइन, साकेला सिल्ली एकदम चण्डी मेला भन्छ नि, चण्डी पुणे भन्छ। अनि अब हामी लिम्बूहरूको चाहिँ साथीहरू विशेष गरी चासोक थङनाम अब साथीहरू स्टार्टिङ भयो होइन, 2083को साथीहरू, 2082को सकिएको थियो, अब 2083मा स्टार्टिङ भयो है वैशाखी बुद्ध जयन्तीदेखि साथीहरू साकेला सिल्ली चण्डी होइन एउटै हो। अनि त्यहाँदेखि चासोक तङनाम ए के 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 पर्वहरू त साथीहरू आमामा बबाल हुन्छ है। सो अब कता कता के के छ जानु चाहिँ पर्ने हुन्छ है। अनि सो अब मैले चाहिँ विशेष गरी हजुरहरूलाई चाहिँ भोलि के कस्तो हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थोरै मैले इन्फर्मेसन गराएँ। अनि अरू त के भन्नु र साथीहरू, अब आज चाहिँ विशेष गरी घरमै छु, अहिले जस्ट स्कुलबाट आएको हो। स्कुलबाट आएर साथीहरू अनि घरमै छु, यसो त्यहाँ अघि सुन्दरी सारेर आएको छु, अघि त मैले देखाइनँ हजुरहरूलाई है। अहिले चाहिँ हिजोको पानी एकदम हावाहुरी एकदम जस हजुरहरूको ठाउँ क्षेत्र हुँदी कतिको असर गर्यो है। हाम्रो चाहिँ असर त्यति खासै गरेन होइन, मकैहरू चाहिँ अलिकति ढाल्छ होला भन्ने लागिरहेको थियो, हातै गलो साथीहरू, तर खासै त्यति ढालेन पनि। एकदम हावा हुँदाखेरि चाहिँ एकदम बबाले आएको है साथीहरू, एकदम बबाल आएको थियो है। लाइन पनि हिजो गएर साथीहरू, आमामा मेरो त भिडियो त हिजो त भन्नुहुन्छ नि तपाईँले 4 बजीदेखि अपलोड गरेको भिडियो होइन, 4 बजीदेखि अपलोड गरेको भिडियो त हावाहुरीले गर्दाखेरि साथीहरू एकदम धेरै त्यो नेट स्लो होइन, नेटवर्कको प्रब्लमले गर्दाखेरि साथीहरू एकदम धेरै एकदम स्लो अपलोड भयो। अनि प्लस हावा हुन्डरी आइसकेपछि त साथीहरू लाइन पनि गएको, लाइन गइसकेपछि साथीहरू होइन वाइफाई त भएन। अनि सो भरे प्लस कति 8 बजी आएको थियो होला, 8 बजी आएर साथीहरू भिडियो लगभग 8:30तिर मात्र भएको थियो। अनि हजुरहरूलाई मैले कमेन्ट मार्फत पनि होइन मेन्सन पिन गरेको थिएँ। हावाहुरीको कारणले आजको मेरो भिडियो चाहिँ एकदम ढिलो आयो, सबैजनाले माफ गर्नु होला भन्नु लाग्थ्यो। अनि तीमध्ये सबैजना साथीहरूले राम्रै फिडब्याक दिनुभएको थियो, किनभने यस्तै हो क्या साथीहरू, टाइमिङमा कहिलेकाहीँ भिडियोहरू अपलोड गर्न पाइँदैन है। यस्तै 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 टेक्निक भनौँ न, टेक्नोलोजी है साथीहरू, प्राविधिक गडबडले गर्दा हो। अनि सो आज चाहिँ पानी खुल्या छ साथीहरू, एकदम मौसम पनि खुल्या छ। अनि जस मौसम खुलेसँगै साथीहरू घाम पनि एकदम लागिरहेछ। अहिले चाहिँ म यता निकै वर आइसकेको छु साथीहरू। यहाँ चाहिँ कबाडी रहेछ है, कबाडी किन्नेहरू। अनि यहाँ चाहिँ एकदम यो चाहिँ अहिले साथीहरू पहिला पहिला चाहिँ होइन धेरै राम्रो छ है टिन कबाडी, टिन कबाडी। यसले चाहिँ मलाई देखेर कराउँदैछ अब यसलाई चाहिँ पख्ल अब खोल्याउँछ। अनि सो अहिले चाहिँ म यता निकै घर छेउछाउ आएको छु। हिजोको हावाहुरीले साथीहरू हाम्रो मकैलाई त्यति केही गरेन है, यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मजाले घोगा लागिरहेको छ सबै ठाउँ साथीहरू। यसपालि चाहिँ है मजाले फलेको छ। यो चाहिँ दुई लट हो, योभन्दा अगाडिको पनि मैले उठाइसकेको थिएँ नि त। यताको पनि खासै केही गरेन, अनि यो साइडको पनि केही गरेन होइन। यता पनि घोगाहरू राम्ररी लाग्दैछ। तर प्लस के भन्दा केही ब्याड लक भयो भन्दाखेरि साथीहरू हाम्रो घर अगाडिको यो लोकल मकैहरू चाहिँ साथीहरू लडाइदिएको छ है, त्यहाँको चाहिँ सोत्तर बनाइदिएको छ साथीहरू। अनि यो साइडको मकैहरू पनि त्यति लडाएको छैन। अनि अलिकति के नोक्सान चाहिँ गर्यो भन्दाखेरि साथीहरू हाम्रो यता के छ के पो हौ के थियो इस्कुसको बोट चाहिँ साथीहरू, इस्कुसको झ्याङ चाहिँ यता मकैबारी लडाइदिएछ होइन। अनि त्यो चाहिँ बिहान मैले साथीहरू उठाएँ, बिहानै चाहिँ भिडियो गर्नु चाहिँ पर्थ्यो साथीहरू, अब त्यस्तै हो होइन। अनि सो यो इस्कुसको बोट चाहिँ साथीहरू यतापट्टि लडाइदिएको थियो क्या, यो मकैहरूलाई थिचिरहेको थियो होइन। यहाँ एउटा चाहिँ भाँचिएको थियो, यो चाहिँ मैले गरेँ। अनि यसलाई चाहिँ घ्याप्पै थिचेको थियो है। अहिले चाहिँ मजाले लाग्दैछ साथीहरू घोगा। इस्कुस फलिरहेछ, यस एकदम देख्न सक्नुहुन्छ साथीहरू, मजाले फलिरहेछ। अरू खासै बिगार केही गरेको छैन। प्लस है इस्कुसहरू यसरी मजाले लागिरहेको थियो साथीहरू, लडाइदियो नि फल्छ त होला नि होइन। यो चाहिँ हरियो छ। अनि सो यता हाम्रो यस्तै छ साथीहरू, अब के गर्नु र होइन। यता सुँगुरहरू। अनि विशेष गरी चाहिँ के हो भन्दाखेरि साथीहरू आज मैले तपाईँहरूलाई बिहान चाहिँ भिडियो चाहिँ बनाउनु पर्ने थियो क्या साथीहरू, बनाइने। हेर्नु न आमामामामामा गोठको हालत त यस्तो गइरहेको थियो भैँसीले त। अनि त्यही भएर साथीहरू मैले चाहिँ आज मल त्यति निकालेँ। जस अस्तिको मल चाहिँ साथीहरू होइन सबै हटाएर भनौँ न, सबै हटाएर फेरि नयाँ मल थुपार्न सुरु गरेको छु। यसपालि चाहिँ साथीहरू मैले के गर्ने प्लान गरेको छु भने यसपालि चाहिँ मैले होइन तपाईँको यो ठ्याक्कै भयो नि त्यो हो, यो साइडमा ठ्याक्कै साइडमा चाहिँ साथीहरू यति यतिको बार लाउँछु होइन। यो ठ्याक्कै यो साइड बार लाउँछु। अनि यो साट्टै मल चाहिँ साथीहरू थुपार्छु है। लगभग थुपारेपछि साथीहरू त्यति गरेपछि मल त्यति पानी आए पनि बग्न पाउँदैन नि त होइन। अनि सो तोरीको लागि एकदम धेरै पेन्डिङमा राख्नुपर्ने छ स्टोर गरेर। अनि सो होइन त्यही भएर साथीहरू मलको लागि यहाँ व्यस्त गरिरहेको छु। अनि प्लस कामहरू भन्ने कुरो त्यस्तै छ साथीहरू है, के भन्नु र। अनि अर्को हाम्रो के भन्दाखेरि लौका पनि एकदम धेरै अस्ति नै ढलेकै साथीहरू, चाहिँ खम्बाहरू कम भएछ कि, कम भने कमजोर भनौँ न, कमजोर। त्यो चाहिँ अस्ति लौका थुप्रै थियो साथीहरू, थुप्रै बेचियो यसपालि चाहिँ बबाल गरी बेचियो। मैले लगभग अस्ति एक दिन लगेर साथीहरू कति 1000 रुपियाँको बेचेको एक दिन लौका है, खतरा गरी बेचेँ नि लौका त फर्स्ट रेकर्ड साथीहरू, 1000 रुपियाँको बेचेको मैले। अनि हाम्रो सुँगुरहरूलाई खासै असर गरेको छैन। अब यो चाहिँ लगभग आउनेवाला छ बेलैमा, यो पनि यो हप्ताभित्र भ्याउँछ होला। यो अस्ति गर्छ यिनीहरूले अब चाहिँ चारो खान थालेछ साथीहरू अलिअलि। कहाँ गयो सबै? ए हेर्नु न साथीहरू, यिनीहरू यता आएर चर्न थाले। खासै फेरिएन हौ यिनीहरू, यो धेरै जन्माएर हो कि क्या हो साथीहरू होइन। एकदम यो धेरै बच्चाहरू हुँदा पनि साथीहरू स्याहार नपुग्ने क्या, दुध पुग्दैन। अनि यो दुई माउको, यो अर्को पछाडि ब्याएको माउको यो अलिक मोटो मोटोहरू छ नि। अनि यो अर्को माउकोले फेरि यो माउको यो भर्खर ब्याएको पनि दुध खाइदिन्छ क्या, क्या चलाखहरू छन्। आइज, यिनीहरू कति मजाले आउँछ साथीहरू, यहाँ हेर्नु है, कनाइ माग्न आउँछ। आइज ल, आइज आइज, यहाँ आइज न, ल ल, मजाले कनाइ माग्छ क्या यिनीहरू। ल आऊ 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 आऊ, चुक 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 चुक, ल ल आऊ है म गएको, आऊ। ग्याङ आउँदैछ साथीहरू, ल आऊ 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 आऊ, कान्छा कान्छी आऊ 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 आऊ। यो चाहिँ महा जङ्गली छ हौ, यो त कनाइ माग्दा नि कनिँदैन। आइज ल आऊ यता आऊ, आऊ न, कनाइदिन्छु भनेको बन्दै मानेन होइन। आइज, कुन चाहिँ अगाडि आउने, छिटो आइज आइज ल।
हो छिटो आइज तै हो, ल आइज तैबाट कनाइदिन्छु ल। यहाँ आएको हेर्नु, आइज कान्छा, आइज आइज कान्छा कि कान्छी, लु अर्कोले जित्यो, छिटो आइज छिटो छिटो हो ल आइज कनाइदिइहाल्छु नि, टोक्छ पो त सुत्यो। ल आइज यता, यहाँ चाहिँ आइज, हात त्यहाँ लगेको, यता आइज, यता आइज, ल यहाँ आइज न, यहाँ आइज, यहाँ आइज त, यहाँ आइज, अझै यता आऊ, यता टोक्छ नि, यहाँ आइज। हो अर्कोले जितिसक्यो, ल आइज, तँलाई त अल्छे, लु सुत, यसरी लड्छ यहाँ हेर्नु। हो के बुच्चा रहेछ यो, यहाँ हेर्नु न, यसलाई आनन्द भयो यति भएपछि त साथीहरू, मजाले पो मान्छ त हौ पुड्के। अरू सबै आयो टुङ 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 आयो, अघि चाहिँ आउँदैन। सुत तिमीहरू पनि सुत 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 सुत, ल लु त सुत, कुन चाहिँ आउने, यो पनि मानेन त, यता आइज, तँलाई यहाँ बोकेर लु ल पल्टी पो जान्छ त। ए ल के आनन्द आएको होला नि साथीहरू यिनीहरूलाई। यहाँ हेर्नु न के मजाले आनन्द, अर्कोले अर्को आयो आरिसे फेरि, हो यसले टोक्दैछ यहाँ हेर्नु न मेरो हात, कहाँ कनाइदिनु हो तिमीहरूलाई, यता हो यता यता यता, कहाँ बस्ने, ल त सुत त, तँलाई अघि कनाएको होला, तै हो अघिको, ए ल त सुत, ल त पनि सुत, लु हो तिनवटा सुतिसक्यो। अब अरू ल तिमीहरूलाई चाहिँ कहाँ भ्याउनु मैले कनाएर, ल अब यो झन् टोको त्यसले त, ल त ठुलो छ त अहिले त थिचिस होला नि त, यिनीहरूलाई चाहिँ आनन्द भएछ। ल सुत, ल यो चाहिँ छुच्ची रहेछ है, यो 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 उसकै माउ जस्तो। ल त पनि सुत, थाकै थाक भयो यो नयाँ सुँगुर, यो चाहिँ त्यो पनि नापिएको रहेछ त। ल सुत त पनि हो, ल सुत त पनि लड त्यहीँ हो, त्यसलाई चाहिँ अप्ठ्यारो भएछ उठ्यो त्यो, यसले कनाइदिँदैछ उसको साथीलाई। ल लड त पनि, सुत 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 त, ल सुत सुत त, सुत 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 सुत। यो चाहिँ नयाँ सुँगुर, यसले चाहिँ मेरो खुट्टा टोकेको हेर्नु, कति कति लाग्यो हौ। सुत यता आइज। ए हेर्नु न साथीहरू, मान्छ पो त उचाल्दा पनि ढलिहालेको त। लु ढल, लु सुत भयो ल, अर्कोले पनि काँध थाप्दैछ। लु लु सुत सुत, ल आइज, तँलाई नै कनाइदिन्छु ल। सुत ल सुत त, सुत सुत सुत, ढल्ली, लु ढल्की ढल्की ढल्की। अर्कोले यता खुट्टा खाँदैछ मेरो अहिले, हेर्न त त मान्छेस् के हो त त नयाँ, ए पोर्लोक्कै ढल यो त झन्, यो चाहिँ बानी भइसकेछ यो। तँलाई कति चिलाउँदो होला नि साथीहरू यिनीहरूले। यहाँ हेर्नु न, के उयो त छैन नि, छैन। तँलाई पनि ल ढल त पनि आइज। यो चाहिँ अलिक नापिएको छ है क्या यो चाहिँ, लु सुत, यो चाहिँ ढल्नु मान्दैन। ए ढलो ढलो ढलो, ल लड। यो चाहिँ भुनी रहेछ, यसपालि त धेरै भुनी छ हौ साथीहरू। त पनि ढल ढल। ओ यहाँ तिनीहरूले माटो खाँदैछ हेर्नु न, सबै माटो खाने उदिनेहरू। लु बस ल, खै सेल्फी खिचौँ। ल ल बस है, म गएको। अब यिनीहरूले उसको आमा पिरल्नु गएको है यहाँ। यो हाम्रो बुच्चा साथीहरू बेच्ने भनेको 15,000 मात्र लाग्यो यसलाई। ओ रुन्ची यहाँ छ हाम्रोमा, कोही कोही रुन्चीहरू छ है साथीहरू। मर्याम मर्याम।
गर्नु। ल त साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई खासै राम्रो चाहिँ छैन, कन्टेन्टै छैन क्या साथीहरू। अनि र पनि जस्ट तपाईँहरूलाई चाहिँ यसो अपडेट हुनको लागि चाहिँ यसो आएको हो होइन। हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले होइन, यतिन्जेलसम्म साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजनालाई चाहिँ thank you so much दिँदै भोलिको नयाँ अर्को भ्लगमा भेट्नेछु। See you guys, love you all.